नमस्कार। आज पोडकास्टको दोस्रो पालो नै हो। अनि सबभन्दा पहिला त्यही आज बिहानै हो होइन यहाँ, अनि बाहिर धेरै पानी पर्दैछ, यति मिठो वर्षा नै हुन्छ, त्यो मेरो मनलाई यति उडिदिन्छ, त्यही हो होइन। मैले सोचिरहेको थिएँ कि आज म फेरि भ्रष्टाचार सम्बन्धी यस्तै भन्नुपर्छ होइन, भ्रष्टाचार सम्बन्धित कुरा गर्छु कि नै के होइन होला। त्यो त धेरै गम्भीर कुरो हो होइन। अनि अहिलेसम्म यति धेरै हिजोदेखि त त्यति धेरै शब्द पनि सिकेन। अनि त्यो मेरो अङ्ग्रेजीमा लेख नै लेखेको छु। यो खासै के भनेको त्यसमा भनेको के भनेको होइन, लेखेको के त्यो भ्रष्टाचार सबभन्दा पहिला विकासलाई कसरी भन्ने त्यो जति क्षति गर्छ, नाश, त्यसलाई नाश गर्छ। किनभने यो भ्रष्टाचारले सरकारको अथवा नागरिकताको मतलब बिग्रिन्छ होइन। खासै के हुन्छ त्यो अहिले थाहा हुँदैन। यो शब्द कन्ट्र्याक्ट होइन, कसै एउटा कन्ट्र्याक्ट बनाइन्छ, कन्ट्र्याक्ट बनेको त्यो हेर्नुपर्छ पछि। अनि त्यस्तो कन्ट्र्याक्टमा त भ्रष्टाचारले सरकारको तर्फबाट बिग्रिन्छ। अर्कै त्यस्तो अर्को एउटा भाग हुन्छ होइन। सरकारले मात्रै बिग्रिँदैन, नागरिकहरूले पनि बिग्रिन्छ। किनभने त्यो पनि हेर्नुपर्छ, त ट्याक्स पनि राम्रोसित तिर्दैन होइन। यो दुईटा दुवै तर्फबाट विश्वास नभएर कसरी त्यो भ्रष्टाचारलाई विश्वास नभए त भ्रष्टाचार नै हुनैपर्छ होइन। भ्रष्टाचारको एउटा मतलब पनि के हुन्छ, आफ्नो आफैले आफ्नो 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 चासोलाई मात्रै हेर्ने, आफ्नो चासोलाई मात्रै हेर्ने स्वार्थ नै हुन्छ होइन। तर स्वार्थलाई हटाउने त त्यो कसरी भन्ने, कसरी बुझाउने, मैले भनेको चाहिँ त्यो त्यसलाई हटाउन साह्रै गाह्रो हुन्छ होइन। स्वार्थ त धेरै मनको धेरै भित्रको त्यो त हिजो हेरेको मान अथवा आदर्श अथवा मान्यता नै हुन्छ होइन। त्यो एउटा चोटिले मात्रै बुझेर अनि हटाउँदैन पनि, त्यही हुन्छ। अनि यो कारणले भ्रष्टाचार कसरी हटाइन्छ, एउटा कथा त्यो सुनेको छु, त्यो कहाँको खै कि साउथ इस्ट एसियाकोमा परेको कुरा थियो, कता कता बुर्मा अथवा यादै छैन, तर त्यो सुनेको। यो एकजना ओहो अधिकार भन्छ, अधिकारी भन्न खोजेको त्यस्तो गभर्मेन्टमा काम गर्नेवाला होइन। अनि त्यो अलिक ठुलो त्यो पनि भन्न सक्दैन पोजिसन, यो अहिलेको सर त बाहिरको यो अहिले म त बर्सातलाई सुन चाहन्छु होइन, त्यही भएर सबै झ्याल खोलिराखेको छु, त्यही हो त्यही कुरा। ल मैले के भन्न खोजेको थिएँ, पोजिसन होइन, अहिले त्यो ठुलो स्तर, माथिको स्तरसम्म पुगेको अधिकारी हुनुहुन्थ्यो।
अनि उहाँले यो आफ्नो विभागमा भ्रष्टाचार हटाउनको लागि खासै के हुन्छ, भ्रष्टाचार हटाउन एउटा कुरा माथिबाट हुनुपर्छ होइन। यो भ्रष्टाचार माथिबाट तलसम्म जान्छ, तलबाट माथि जाँदैन। माथि यो माथिमा के हुन्छ, माथिमा त्यो शक्ति भन्न अलिकति मिल्दैन, पावर नै हुन्छ होइन। त्यो कसरी भनिदिने थाहा छैन। त्यहाँ सबभन्दा माथि सबभन्दा धेरै पावर हुन्छ होइन। अनि भ्रष्टाचार पनि धेरै पावर सम्बन्धित कुरा हो होइन। जहाँ कसरी होइन खै त्यो आजको लागि म त त्यसको बारेमा त मेरो लेख लेख्न चाहँदैन। आज म एउटा कुरा भनिदिने आज यस्तै हुन्छ। यो मेरो ब्लग त मैले लेखेको ब्लग नै हो, अनि यो सबै कुरा त मैले सोचेको बनेको कुरा नै हो होइन। यो बाहिरको दृष्टिकोणले, नेपालको बाहिरको दृष्टिकोणले विचारहरू हुन्छन् होइन। यो मेरो त्यो भन्न चाहन्छु होइन। मेरो मतलब होइन कि म नेपालीहरूभन्दा, मलाई नेपालीहरूभन्दा नेपालको बारेमा राम्रो थाहा हुन्छ, त्यो भन्न त मिल्दैन, मिल्दै मिल्दैन, एकदम मिल्दैन। किनभने त्यो मेरो कसरी भन्दैन फेरि एडभान्टेज भन होइन, मलाई नेपालीहरूभन्दा के राम्रो आउँछ होइन, त्यो त्यसरी भने पनि गाह्रो। म त भाषाहरूमा म बुझाउँछु होइन, त्यो त्यसबाट अलि सजिलो बुझिन्छ। नेपालीहरूलाई त एकदमै शुद्ध नेपाली आउँछ होइन, त्यो आफ्नै भाषा नै हो, मातृभाषा भएर त शुद्ध नै हुनुपर्छ। जस्तै बोल्यो भने शुद्ध नै हुन्छ पनि, त्यही हो, त्यो भाषाको कुरा होइन, आफ्नै हो, त्यही हुन्छ। आफैले आफ्नो कुरा बनाइन्छ पनि बोल्दाखेरि त्यतिकै होइन, परिवर्तन त्यस्तै बनाइन्छ। म यो दोस्रो ज्ञान, दोस्रो भाषा भएर मलाई त सबै कुरा सिक्दाखेरि प्रायः त पनि ध्यान राखेर बुझ्नुपर्छ। मातृभाषालाई त ध्यानले त्यति बुझ्दैन, त्यतिकै महसुसले जस्तै महसुस गर्दा जस्तै सिकिन्छ होइन, त्यो आफैले सिकिन्छ। तर ध्यानले सिक्नु पर्यो भन्ने भएकोले भनौँ त यस्तै हुन्छ, सबै कुरा पनि ज्ञानमै हुन्छ, त्यही हुन्छ होइन। अनि त्यसै कारणले केही केही कुरा त बाहिरको दृष्टिकोणले बुझायो भने अलि सजिलोले भन्नु पनि मिल्दैन, तर अलि कसरी भन्दैन यो फेरि म भन्न के खोजेको थिएँ, डिटेलमा पनि बुझिन्छ, डिटेलमा त्यही हुँदैन। मेरो इच्छा के हुन्छ होइन, मेरो कुरा अनि मेरो कुरा त कहिलेकाहीँ यस्तै नेपालीहरूलाई पनि आफ्नो आफ्नो संस्कृतिको बारेमा, आफ्नो समाजको बारेमा त्यस्तै अलि आफूले सोच्ने बुझ्ने त्यो प्रेरणा दिन्छ होला। त्यो हिजो सिकेको प्रेरणा दिन्छ, त्यही हुन्छ। अहिले कति समय गयो यो, त्यो त सिक्यो, तर फेरि त्यति धेरै के को कुरा लेख दिने, लेख लेख्ने त्यो अहिलेसम्म खोइ त्यो हेर्नुपर्छ। फेरि भ्रष्टाचारको बारेमा लेख्ने कि अहिले यतिकै कुरा गरेको के नै यस्तो गर्छु म कि त्यो नेपाल हो त्यही भन्न खोजेको थियो त अहिले टाइम मिल्दैन, तर मैले के भन्न खोजेको थिएँ, यो नेपाल नेपालमा गएर मेरो अनुभव कस्तो भएको तपाईँहरूलाई त्यो सामान्य कुरा नै हुन्छ। मैले के हेरेको के देखेको तपाईँहरूलाई सामान्य, अनि त्यसको बारेमा त्यसको भावना पनि हुँदैन त्यसको बारेमा कुरा गर्ने होइन। किन हामी आफ्नो खानाको बारेमा कुरा गर्ने, त्यो हामीलाई त्यसमा त्यो त सामान्य नै हो, किन कुरा गर्ने होइन। तर बाहिरको दृष्टिले त्यो त अनौठो कुरा भएर कहिलेकाहीँ होइन, हाम्रोमा अर्कै भएर त्यसमा त कुरा गर्न चाहन्छु, त्यही हुन्छ। अनि अझ म कि त्यस्तो ट्राभल घुम्ने कता के के अनौठो, मलाई अनौठो भएको कुरा त्यो म लेखिदिन्छु। हेर्नुपर्छ अहिलेसम्म त्यति एउटा विशेषको अनुभव भावना भएन, तर म पछि लेखिदिन्छु। हेर्नुहोस्, अङ्ग्रेजीमा लेखिदिन्छु। ल, आजको लागि यति। राम्रोसित नयाँ नयाँ शब्द पनि सिक्नुपर्ने शब्द पनि मिल्यो मलाई। अनि अर्कै पोडकास्टमा फेरि भेटौँला। नमस्कार।